सम्पूर्ण नमस्कार। आजको यो भिडियोमा त्रिभुवन युनिभर्सिटीको सिलेबस अनुसार bachelor in civil engineering, engineering physics अन्तर्गत डाइपोल च्याप्टरको बारेमा चाहिँ हामीले डिस्कस गर्नेछौँ। ल, अब हामीले इलेक्ट्रोस्ट्याट सुरु गर्नुभन्दा पहिला चाहिँ हामीले दुईवटा फर्मुला चाहिँ जान्नुपर्छ। दुईवटा फर्मुला के के को जान्नुपर्छ भन्दाखेरि हामीलाई सुरुमा इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी अथवा इलेक्ट्रिक फिल्ड भी निकाल्ने फर्मुला हामीलाई जान्नुपर्छ। ELECTRIC electric field. Electric फिल्डलाई हामीले के भन्छौँ भन्दाखेरि ई भन्छौँ है। इलेक्ट्रिक फिल्ड ई निकाल्ने फर्मुला भनेको हामीले क्लास 11 मा पढेको 1/4 pi epsilon naught, 1/4 pi epsilon naught कति हुन्छ भन्दा क्यू बाई are square हुन्छ भन्ने हामीलाई थाहा छ। अनि अर्को के जान्नुपर्छ भन्दा इलेक्ट्रिक पोटेन्सियल भी निकाल्ने फर्मुला के हुन्छ भनेर जान्नुपर्छ। हामीले के जान्नुपर्छ, ELECTRS electric potential है। इलेक्ट्रिक पोटेन्सियल जसलाई हामीले भी भन्छौँ, यो भनेको कति हुन्छ भन्दाखेरि 1/4 pi epsilon naught Q by कति हुन्छ आर हुन्छ। यो फर्मुला चाहिँ नोट गरेर चाहिँ राख्दा भयो, यो चाहिँ जान्नुपर्छ। अनि हामीले यो ब्याचलरमा हामीले के पढ्छौँ भन्दाखेरि पहिला यिनीहरूको डेरिभेसन पढ्थ्यौँ होइन। अब हामीले के गर्छौँ भन्दाखेरि डाइपोल भनेको के हो, क्वाड्रपोल भनेको के हो, अनि यो डाइपोलले चाहिँ एक्जियल लाइनमा दिने इलेक्ट्रिक फिल्ड कति हुन्छ, इक्वेटोरियल लाइनमा दिने इलेक्ट्रिक फिल्ड कति हुन्छ, पोटेन्सियल कति हुन्छ भनेर चाहिँ हामीले पढ्छौँ। ल, यी दुईवटा चाहिँ हाम्रो इम्पोर्टेन्ट फर्मुला भयो। अब मैले चाहिँ सिधै कोर्समा चाहिँ छिर्छु। कोर्समा चाहिँ हाम्रो सुरु हुन्छ डाइपोल भनेको के हो भन्नेबाट चाहिँ कोर्स चाहिँ सुरु हुन्छ। हामी जाऊँ डाइपोल। डाइपोल भनेको चाहिँ के हो भन्दाखेरि di plus pole हो। Di plus pole. Di भनेको कतिवटा, दुईटा। पोल भनेको चाहिँ के हो भन्दाखेरि चार्ज हो। जहिलेसुकै इलेक्ट्रिसिटीमा पोल भन्ने आउँछ भने त्यो भनेको के हो भन्दाखेरि चार्ज हो भनेर चाहिँ हामीले बुझ्नु पर्यो। डाइपोल भनेको दुईवटा चार्जलाई हामी के भन्छौँ भन्दाखेरि डाइपोल भन्छौँ। तर यसको पनि एउटा रेगुलर चाहिँ एरेन्जमेन्ट हुन्छ। कस्तो एरेन्जमेन्ट हुनु पर्यो भन्दाखेरि any two charges, any two equal and opposite charges, दुईवटा के हुनु पर्यो, इक्वल अपोजिट चार्जेस हुनु पर्यो, separated by finite distance is called dipole भनेर चाहिँ हामीले डिफाइन गर्छौँ। के भन्छौँ भन्दाखेरि any two equal and opposite charges separated by finite distance, separated by finite distance, finite distance called dipole है त। के हुन पर्यो भन्दा दुईवटा इक्वल र अपोजिट चार्ज हुनु पर्यो। मानौँ यता चाहिँ के छ, एउटा प्लस क्यू भन्ने चार्ज छ यहाँनिर, ठिक छ। यो भनेको यहाँनिर के छ, प्लस क्यू चार्ज छ। अनि यतापट्टि के छ, एउटा माइनस क्यू भन्ने चार्ज छ। दुईवटा चार्जहरूको के हो, म्याग्निच्युड भनेको क्यू हो, तर यो चाहिँ के हो, पोजिटिभ चार्ज हो, यो भनेको के हो, नेगेटिभ चार्ज हो। अनि मानौँ यी दुईवटा चार्ज चाहिँ यो सर्टेन डिस्टेन्समा छन्, दुईवटाको डिस्टेन्स चाहिँ हामीले डाइपोलमा 2D, जहिलेसुकै 2D लेख्ने, एउटा डी मात्रै लेख्दाखेरि चाहिँ हामीले ओरिजिनदेखि यहाँसम्मको डिस्टेन्स D/2 लेख्न पर्ने हुन्छ, जसले गर्दाखेरि यस पछि फर्मुलाहरू डिराइभ गर्दाखेरि कम्प्लेक्स हुन्छ। त्यही भएर यो डाइपोल भन्ने कुरा आउँछ भने जहिलेसुकै दुईवटा चार्जहरू बिचको डिस्टेन्स हामीले 2D लेख्छौँ। अनि यी दुईवटा चार्जहरू मानौँ यो पोजिसन ए पोजिसन हो, यो पोजिसन बी हो भने यी दुईवटाको चार्जको चाहिँ जुन यो ओरिजिन छ यसलाई चाहिँ हामी ओ भन्छौँ। भनेपछि ओदेखि यो क्यूसम्मको माइनस क्यूसम्मको डिस्टेन्सलाई मैले के भन्छु, डी भन्छु, र यो ओदेखि यतापट्टिको ए अथवा क्यूसम्मको डिस्टेन्सलाई मैले के भन्छु, अर्को डी भन्छु। भनेपछि ओरिजिनदेखि प्लस क्यू चार्जसम्मको डिस्टेन्स भने डी र ओरिजिनदेखि माइनस क्यू चार्जसम्मको डिस्टेन्स पनि डी। अनि गरेर त्यो एदेखि बी अथवा प्लस क्यू र माइनस क्यू चार्ज बिचको सेपरेसन भनेको कति लेख्छौँ हामीले, 2D लेख्छौँ। यो भनेको नोटेसन नै हो, यो चाहिँ घोकेर राख्दा पनि हुन्छ। ल, अब हामीलाई के थाहा छ भन्दाखेरि यी दुईटा चार्ज छन् भनेपछि यसले चाहिँ सर्टेन मुभमेन्ट दिन्छ। दिने मुभमेन्टलाई हामी के भन्छौँ भन्दाखेरि यो डाइपोल, यी दुईटा चार्जले चाहिँ कुनै एउटा पोइन्टमा कुनै एउटा चार्ज राख्यौँ भने त्यसले चाहिँ मुभमेन्ट दिन्छ। त्यसले दिने मुभमेन्टलाई हामी के भन्छौँ भन्दा डाइपोल मुभमेन्ट भन्छौँ है। त्यसलाई हामी के भन्छौँ, डाइपोल मुभमेन्ट, डाइपोल मुभमेन्ट। अनि हामीले यो डाइपोल मुभमेन्टलाई चाहिँ नोटेसन गर्दाखेरि चाहिँ पीले चाहिँ नोटेसन गर्छौँ। डाइपोल मुभमेन्टको नोटेसन भनेको पी हो र यो निकाल्ने फर्मुला भनेको 2QD हुन्छ है। जहिलेसुकै 2 कति हुन्छ, QD हुन्छ। अनि यो कसरी आएको भन्दाखेरि क्यू भनेको के हो भन्दाखेरि म्याग्निच्युड अफ चार्ज टाइम्स यी दुईटा बिचको डिस्टेन्स भनेको 2D गरेर यसलाई चाहिँ हामीले के लेख्छौँ, 2QD लेख्छौँ, जुन भनेको के हो भन्दाखेरि पी हो अथवा डाइपोल मुभमेन्ट हो। हामीले जुनसुकै फर्मुला डिराइभ गर्दाखेरि पनि त्यसलाई चाहिँ हामीले डाइपोल मुभमेन्टको फर्ममा चाहिँ डिराइभ गर्छौँ। त्यही भएर यो फर्मुला पनि जानिराख्नुपर्छ। अब हामी जाऊँ एउटा डेरिभेसनमा। डेरिभेसनको टपिक के छ भन्दा electric field along axial line of dipole. यो भनेको सेमेस्टर इक्जाममा सोधिरहने क्वेसनमा चाहिँ पर्छ है त। अब हामीले क्वेसन यो जुन टपिक छ यसले भन्नु खोजेको के भन्दाखेरि एउटा डाइपोल छ। डाइपोल भन्ने बित्तिकै डाइपोल बनाउनु पर्यो। यता चाहिँ के छ, प्लस क्यू चार्ज छ, ठिक छ। यतापट्टि के छ, यो माइनस क्यू चार्ज छ। यी दुईटा बिचको सेपरेसन जहिलेसुकै कति मान्ने भनेको थिएँ मैले अगाडि, 2D मान्ने भनेको थिएँ। मानौँ यो भनेको ओरिजिन हो, यो पोइन्टलाई ए भनौँ, ठिक छ। यो पोइन्टलाई चाहिँ मैले के भन्छु, बी भन्छु। भने ओदेखि एसम्मको डिस्टेन्स भनेको कति हो, डी हो, अहिले लेखिनँ मैले। र ओदेखि यो बीसम्मको डिस्टेन्स पनि कति हो, डी नै हो। अब एक्जियल लाइन भनेपछि यो डाइपोल कस्तो छ भन्दा यस्तो छ भनेपछि एक्जियल लाइन भनेपछि यही लाइनमा चाहिँ पर्नु पर्यो कुनै एउटा पोइन्ट है। मानौँ यहाँनिर चाहिँ एउटा पी भन्ने पोइन्ट छ है, पी भन्ने पोइन्टमा चाहिँ एउटा हामीले प्लस क्यू चाहिँ चार्ज राख्यौँ, sorry +1 unit positive test charge राख्यौँ है। जसरी इलेक्ट्रिक फिल्ड भन्छ भने हामीले के राख्ने भन्दाखेरि त्यहाँ युनिट पोजिटिभ टेस्ट चार्ज राख्ने हो इलेक्ट्रिक फिल्ड निकाल्दा। र इलेक्ट्रिक पोटेन्सियल भन्छ भने त्यसमा चाहिँ हामीले के राख्छ भन्दा प्लस क्यू एउटा चार्ज चाहिँ मानेर राख्ने हो। हामीले अहिले निकाल्ने इलेक्ट्रिक फिल्ड हो, त्यही भएर मैले यहाँ युनिट पोजिटिभ टेस्ट चार्ज राखेँ, जसलाई मैले +1 भनेर लेखेँ, जुन चाहिँ कति डिस्टेन्समा छ, ओ र यो पी भन्ने पोइन्टमा चाहिँ छ र यो एक्जियल लाइनमा पर्छ। भने ओदेखि पीसम्मको डिस्टेन्सलाई मैले के भन्छु भन्दाखेरि आर भन्छु है। यो भनेको नोटेसन हो, ओदेखि पीसम्मको डिस्टेन्सलाई मैले आर सपोज गर्छु है जहिलेसुकै। अब यहाँ पी भन्ने पोइन्टमा चाहिँ यो प्लस क्यू भन्ने चार्जले पनि के दिन्छ, इलेक्ट्रिक फिल्ड दिन्छ, हो कि होइन। माइनस क्यू भन्ने चार्जले पनि इलेक्ट्रिक फिल्ड दिन्छ, हो कि होइन। भनेपछि अब हामीले यहाँ के निकाल्नु पर्यो भने यसको नेट इलेक्ट्रिक फिल्ड कस्ता हुन्छ भनेर चाहिँ थाहा पाउनु पर्यो। जस्तै यो भनेको के हो, पोजिटिभ चार्ज हो, यो भनेको नेगेटिभ चार्ज हो। पोजिटिभ चार्ज र नेगेटिभ चार्ज के हुन्छ, एट्र्याक्सन हुन्छ भन्ने थाहा छ। भनेपछि यसले चाहिँ यो माइनस क्यू भन्ने जुन यो चार्ज छ यसले चाहिँ यो पी भन्ने पोइन्टमा भएको +1 चार्जलाई चाहिँ यो डिरेक्सनमा चाहिँ फोर्स लगाउँछ, अथवा यसको इलेक्ट्रिक फिल्डको डिरेक्सन कता हुने भयो, यतापट्टि हुने भयो। यो माइनस भन्ने चार्जले दिएको भएर मैले यसलाई के लेख्छु, ई माइनस लेख्छु है। यहाँ बुझौँ, यो नेगेटिभ चार्ज हो, यो पोजिटिभ चार्ज हो। पोजिटिभ र नेगेटिभ बिचमा के हुन्छ भन्दा एट्र्याक्सन हुन्छ। एट्र्याक्सन भएपछि के हुन्छ, यो बीमा भएको माइनस क्यू चार्जले चाहिँ यो पीमा भएको +1लाई चाहिँ आफूतिर तान्न खोज्छ। त्यो लागेको फोर्सको डिरेक्सन कुन भयो, यो डिरेक्सन भयो, त्यसलाई भएर मैले यसलाई के लेखेँ, ई माइनस लेखेँ है त। अब यो पोजिटिभ चार्ज हो, यो पनि पोजिटिभ चार्ज हो। पोजिटिभ पोजिटिभमा के हुन्छ, रिपल्सन हुन्छ। भनेपछि यसले यो प्लस क्यू भन्ने दिने इलेक्ट्रिक फिल्डको डिरेक्सन कता हुने रहेछ, यतापट्टि हुने रहेछ। यसलाई मैले के लेख्छु, यतापट्टिकोलाई ई प्लस भनेर चाहिँ लेख्छु। ल अब हामीले यहाँ के जान्नुपर्छ भन्दाखेरि यहाँ नजिकै भएको चार्जले बढी फोर्स लगाउला कि टाढा भएकोले, जहिलेसुकै नजिकै भएकोले बढी फोर्स लगाउला। भनेपछि यहाँ के छ भन्दाखेरि E minus is greater than कति छ भन्दा ई प्लस छ है। यहाँ कसरी थाहा पायौँ भन्दाखेरि किनकि यो बी र पी भन्ने जुन यी पोइन्टहरू छन् यिनीहरू चाहिँ नजिक छन्, त्यही भएर ई माइनस चाहिँ ग्रेटर भएको हो। अब हामीले नेट निकालौँ, पी भन्ने पोइन्टमा लाग्ने नेट इलेक्ट्रिक फिल्ड कति, नेट इलेक्ट्रिक फिल्ड जसलाई मैले के भन्छु ई नेट है, जहिलेसुकै ई नेट। अब ई नेट भनेको के हो भन्दाखेरि ठुलो माइनस सानो हो। ठुलो भनेको कुन रहेछ, ई माइनस, ई माइनस भनेको ठुलो, लेखौँ यहाँ, ई माइनस भनेको ठुलो माइनस, अनि के छ भन्दाखेरि सानो भनेको कुन हो, ई प्लस बनाएको थिएँ मैले, ई माइनस माइनस कति भयो भन्दा ई प्लस भयो। अनि अगाडि एउटा फर्मुला लेखाएको थिएँ मैले, इलेक्ट्रिक फिल्ड ई निकाल्ने फर्मुला भनेको 1/4 पाई एप्साइलन not कति हुन्छ, क्यू बाई कति हुन्छ, आर स्क्वायर हुन्छ भनेर मैले लेखाएको थिएँ। आर भनेको के हो भनेको यो कस्तो बेला भन्दाखेरि यहाँनिर चाहिँ एउटा प्लस क्यू भन्ने चार्ज थियो अरे, ठिक छ। अनि यहाँनिर चाहिँ के एउटा चार्ज राखियो, युनिट टेस्ट चार्ज यस्तो +1 राखियो भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स चाहिँ हामीले आर भनेका हो कि होइन। यो फर्मुला निकाल्दाखेरि क्लास 11मा त्यस्तो पढिएको थियो नि त, भनेको टेस्ट चार्जदेखि त्यो चार्जसम्मको डिस्टेन्सलाई आर बनाएको थियौँ। अब यहाँ माइनसको केसमा लिँदाखेरि आर के लिन पऱ्यो, यो माइनसको केसमा है, ई माइनस भनेको कुन हो, यो यहाँ बीनिर भएकोले दिएको भनेको कुन हो, ई माइनस हो। भनेपछि यो बीदेखि पीसम्मको डिस्टेन्स चाहिँ लिन पर्ने हुन्छ ई माइनसको केसमा गर्दाखेरि। अब म यहाँ लेख्छु यसलाई है, फर्मुला खोलौँ यसलाई। फर्मुला खोल्दाखेरि के भयो भन्दाखेरि ई माइनस केसमा 1/4 pi epsilon naught Q by R square भनेको ठाउँमा के लेख्छु भन्दाखेरि यो माइनसदेखि यो प्लस वानसम्मको डिस्टेन्सलाई हामीले के भनेको छ, यो पोइन्ट बी हो, यो पी हो भनेपछि बीपीको स्क्वायर लेख्छु है मैले। आर स्क्वायरलाई मैले डाइरेक्ट के लेखेँ भन्दाखेरि बीपीको स्क्वायर लेखेँ, minus 1/4 pi epsilon naught times Q by. अब पोजिटिभवाला हेरौँ, यो प्लस र यो यहाँसम्मको डिस्टेन्स भनेको कुन भयो, एपी भयो, टाइम्स कति भयो, एपीको स्क्वायर भयो होइन त। ल अब यहाँ फिगरबाट बीपीको भ्यालु निकालौँ त। बीपीको भ्यालु भनेको कति हुन्छ, यहाँदेखि यहाँसम्म आर हो भनेपछि आरबाट यो यहाँदेखि यहाँसम्मको डिस्टेन्स घटाइदिए, मानव यो डी हो के डिस्टेन्स होइन, अघि नै मैले भनेको थिएँ यस्तै, ठिक छ। भने बीपीको भ्यालु भनेको के हो, ओपीबाट ओबी घटाइदियौँ भने त बीपी आउँछ, भनेपछि बीपी भनेको के हुँदो रहेछ, आर माइनस डी हुँदो रहेछ। अब मैले यहाँ डाइरेक्ट लेख्छु 1/4 pi epsilon naught Q by BP भनेको कति आयो, बी र पी भनेको आर माइनस डी आयो। यसलाई के लेख्नु पर्यो, आर माइनस डीको square minus 1/4 pi epsilon naught Q by AP. एदेखि पीसम्मको distance भनेको के हो, यहाँदेखि यहाँसम्मको distance OP plus AO, AO plus OP भनेको एपी हो, भनेपछि एओ भनेको डी प्लस ओपी भनेको आर, भनेपछि आर प्लस डी आउने भयो। यो भनेको के आउने भयो, आर प्लस डी हुने भयो एपी भनेको, ठिक छ। यहाँसम्म बुझियो नि त।
अब यहाँ पनि 1 by 4 pi epsilon naught, यहाँ पनि 1 by 4 pi epsilon naught, यी दुईटालाई हामीले कमन लिन्छौँ। अनि यहाँ पनि क्यू छ, यहाँ पनि क्यू छ भने चाहिँ Q by 4 pi epsilon naught common लिन पायौँ। कमन कसरी लिन पायौँ भन्दाखेरि यहाँ पनि क्यू छ, यहाँ पनि क्यू छ, यहाँ पनि 1 by 4 pi epsilon naught, यहाँ पनि 1 by 4 pi epsilon naught। त्यही भएर यसलाई मैले Q by 4 pi epsilon नटलाई मैले कमन लिएँ भने यतिमा के रहन्छ, 1 बाई के कति रहन्छ भन्दा are minus डीको स्क्वायर रहन्छ, minus 1 by are plus कति रहन्छ, डीको चाहिँ स्क्वायर रहन्छ। अब हामीलाई यो फिगर चाहिन्न, मैले मेटिदिएँ है त। ल यसलाई मैले मेटिहालेँ। इनेट भनेको कति आएको थियो भन्दाखेरि Q by 4 pi epsilon naught। अब यस्तो लेख्न पाइयो नि त, 1 बाई यस्तो छ, हामीलाई अगाडि कस्तो आएको छ भन्दाखेरि 1 बाई are minus डीको स्क्वायरलाई मैले यसरी 1 बाई कति लेख्न पाउँछु, are minus D, यसको चाहिँ होल स्क्वायर पनि लेख्न पाउँछु मैले। अब यसलाई चाहिँ मैले ठ्याक्कै यस्तै फर्ममा चाहिँ लेख्छु है त। त्यो लेख्दाखेरि यी दुईटा चाहिँ फर्मुलामा जाने भयो। कस्तो फर्मुला चाहिँ गयो भन्दाखेरि 1 बाई are minus डीको square minus 1 by R plus डीको कति आउने भयो, स्क्वायर। ठिक छ, यो भनेको यस्तो आउने भयो। यो भनेको यो ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला भयो, भनेको A plus B A minus B। अब फर्मुला खोलिदिउँ, Q by 4 pi epsilon naught A plus B भनेको 1 by R minus D plus 1 by R plus D, अनि ए माइनस बी भनेको कति भयो भन्दा 1 by R minus D minus 1 by कति भयो, आर प्लस कति भयो, डी भयो। ल अब Q by 4 pi epsilon naught, अब यसबाट चाहिँ R plus D R minus D common आउने भयो। कमन आउँदा यसले चाहिँ यहाँ मल्टिप्लाई गर्ने भयो, यसले चाहिँ यहाँ मल्टिप्लाई गर्ने भयो, भनेको R plus D plus R minus D by के हुने भयो, R plus D R minus D आउने भयो। अब यसलाई सल्भ गर्दाखेरि पनि त्यही हुने भयो, यसले यसलाई मल्टिप्लाई गर्दाखेरि R plus D minus minus यो साइन चेन्ज हुन्छ, minus R minus minus plus D by R plus D R minus D हुने भयो। ठिक छ। ल अब यसलाई चाहिँ हामी सल्भ गरौँ। त्यो गर्दा क्यू बाई कति भयो यहाँ 4 पाई एप्साइलन not, अनि यहाँ प्लस डी र माइनस डी गयो, प्लस are र यहाँ माइनस are cancel भयो, भनेपछि आर आर भनेको 2 आर भयो, यसबाट आर आर 2 आर आयो इन्टु यसबाट डी र डी गएर कति आयो 2 डी आयो, 2 R times 2 D by यहाँ के छ R plus D R minus D छ, यहाँ पनि के छ त्यही छ, भनेपछि यसलाई हामी के लेख्न पाइयो आर प्लस डी। अब मैले यसलाई यस्तो लेख्छु, यहाँ लेख्दाखेरि यसलाई R plus D R minus D लेख्न भन्दा होइन, यस डाइरेक्ट लेख्नु R square minus D square, A plus B A minus B त हो नि, A plus B A minus B भनेको A square minus B square हुन्छ, यसलाई डाइरेक्ट लेखिदिनु भयो। यस्तो गरौँ R square minus D square, यहाँ पनि R square minus D square, यहाँ पनि R square minus D square भनेपछि यहाँ के हुन्छ यसको स्क्वायर हुने भयो मल्टिप्लाई भर्जनमा होइन, भनेपछि आर स्क्वायर माइनस डी स्क्वायरको कति आयो स्क्वायर चाहिँ आयो है त। अब यसलाई हामीले अझै फर्दर सल्भिङ चाहिँ गर्नुपर्ने हुन्छ है त। त्यो गर्दाखेरि अब मैले मेट्छु, यहाँ अटेन फेरि नत्र भने। ल अब यता हेरौँ Q by 4 pi epsilon naught भनेको के छ, ठिक छ, यसलाई यस्तो ल्याऊ Q by 4 pi epsilon naught। अघि नै मैले के भनेको थिएँ भन्दाखेरि डाइपोल मोमेन्ट पी भनेको कति हुन्छ भन्दाखेरि 2QD हुन्छ भनेको थिएँ। अब यसमा पनि यहाँ 2QD को फर्ममा चाहिँ हामीले लैजान चाहिँ खोज्नु पऱ्यो है त। 2Q र डीलाई मिलाइदिने भने यहाँ के आउँछ 2QD आउँछ है त। अब हामीले त्यसलाई चाहिँ फर्ममा लानु खोज्छौँ, टाइम्स कति भयो 4RD by तलको के छ आर स्क्वायर माइनस डी स्क्वायरको के छ होल स्क्वायर छ है, आर स्क्वायर माइनस डी स्क्वायरको चाहिँ होल स्क्वायर छ। अब यहाँ यो माथिकोलाई हामीले यो 2QD भन्ने फर्ममा लैजाउँ है त। माथिपट्टिकोलाई 2QD भन्ने फर्ममा लैजानका लागि मैले के गरेँ भन्दाखेरि यस्तो गरेँ, अब 2QD मैले लेखिहालेँ बाई 4 पाई एप्साइलन not भनेको यत्तिकै छ। 2QD मैले पहिला किन लेखेँ भन्दाखेरि मलाई यो डाइपोल मुभमेन्टको फर्ममा चाहिँ फर्मुला लैजान छ, त्यही भएर मैले 2QD भनेर चाहिँ लेखिहालेँ। 2QD जाँदाखेरि यहाँ कति बाँकी रह्यो 2R बाँकी रह्यो। कसरी 2R बाँकी रह्यो भन्दाखेरि 4बाट चाहिँ 2 यता गयो, Q चाहिँ यहाँ छ, D चाहिँ यहाँ छ, भनेपछि यहाँ एउटा बाँकी रह्यो R, अनि यो 4बाट 2 उता गएपछि बाँकी रह्यो कति 2, भनेपछि कति भयो 2R by के भयो भन्दा R square minus D square कति भयो स्क्वायर भयो। अब हामीले यहाँ चाहिँ एउटा कन्सिडर चाहिँ गर्नुपर्ने हुन्छ, अथवा हामीले यदि यो क्वेसन चाहिँ हामीलाई यदि भेरी सर्ट डाइपोलको लागि हो, मानौँ यहाँनिर प्लस क्यू भएको, यहाँनिर माइनस क्यू भएको, अनि यहाँनिर चाहिँ पोइन्ट पी छ, यहाँ चाहिँ हामीले प्लस 1 चाहिँ चार्ज राखिदिएछौँ भने यो सर्ट डाइपोलको लागि हो भने जुन यो ओरिजिनदेखि यहाँसम्मको जुन यो डिस्टेन्स छ, ओरिजिनदेखि यो पीसम्मको डिस्टेन्स are छ, यो भनेको त यो ओरिजिनदेखि चार्जसम्मको डिस्टेन्स डी भन्दा त धेरै ठुलो हुन्छ सर्ट डाइपोल हो भने है। फर सर्ट डाइपोलका लागि के हुने रहेछ भन्दाखेरि R is very very greater than कति हुन्छ डी हुन्छ।
है। अब हामीले त्यही कन्सिडर गरौँ, for short dipole R is very very greater than D, for short dipole R is very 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 greater than कति हुन्छ, डी हुन्छ। भनेपछि R is very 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 greater than D भएपछि R square minus D square मैले के लेख्न पाउँछु भन्दाखेरि आर स्क्वायर लेख्न पाउँछु। किन भन्दा आर चाहिँ डी भन्दा धेरै ठुलो हो भनेपछि त धेरै ठुलोबाट सानो घटाउँदाखेरि त त्यो धेरै ठुलो नै आउने भयो। भन्नु खोजेको 1 करोडबाट 1 रुपियाँ घटाउँदाखेरि कति आउँछ त, 1 करोडलाई खासै फरक पर्छ त पर्दैन, त्यसलाई नियरली इक्वल भन्न पाइन्छ, त्यस्तै हो है। अनि हामीले त्यही गर्छौँ। 2 क्युडीलाई मैले के लेख्न पाएँ, P into 2R by 4 pi epsilon naught times यो आर स्क्वायर माइनस डी square मैले के लेखेँ, आर स्क्वायर मात्रै लेखिदिएँ, गर्दाखेरि कति भयो, बाई आरको पावर 4 भयो। अब यहाँ आर चाहिँ आरको पावर 4 छ भनेपछि यसलाई काटिने यहाँ कति आउने, क्यु आउने भयो भनेपछि 2P by 4 pi epsilon naught R cube भनेको के हुँदो रहेछ भन्दाखेरि कुनै पनि एउटा डाइपोलले चाहिँ एक्जियल लाइनमा दिने इलेक्ट्रिक फिल्ड भनेको कति हुँदो रहेछ, 2P by 4 pi epsilon naught R cube. यो कुन कन्डिसनमा, फर ओन्ली सर्ट डाइपोलको कन्डिसनमा भनेर चाहिँ हामीले बुझ्न पऱ्यो। अर्को के छ भन्दाखेरि electric field on equatorial line by electric dipole. यहाँ हामीले के जान्नुपर्छ भन्दा इक्वेटोरियल लाइन भनेको कस्तो, इक्वेटोरियल भनेपछि पक्का न पक्का यो के छ, इक्वेटोरियल एङ्गलसँग कहीँ न कहीँ के ट्रायङ्गलसँग रिलेटेड छ भनेर बुझ्नु पऱ्यो। इक्वेटोरियल एङ्गललाई के हुन्छ, ट्रायङ्गललाई के हुन्छ भन्दा तिनवटा एङ्गल चाहिँ कति हुन्छ भन्दा इक्वल हुन्छ नि होइन। भनेपछि इक्वेटोरियल लाइन भनेको यो लाइन हो कि ठ्याक्क जुन मैले भर्टिकलले ताने भन्न खोजेको यो साइडको चाहिँ ठ्याक्क कहाँबाट जाने, सेन्टरबाट चाहिँ पास हुने, यो साइडको सेन्टरबाट पास हुने ठ्याक्क र यो साइडसँग पर्पेन्डिकुलर हुने लाइनलाई हामी के भन्छौँ, इक्वेटोरियल लाइन भन्छौँ। यो इक्वेटोरियल लाइन हुँदाखेरि के हुन्छ, यो एङ्गल पनि र यो एङ्गल के हुन्छ, इक्वल हुन्छ है। यो चाहिँ हामीले बुझ्नुपर्छ। ल यति भएपछि यो डेरिभेसन चाहिँ हामीले मजाले गर्न सक्छौँ। यो चाहिँ हामीले सोधिराख्ने डेरिभेसनमा पर्छ। यस्तो छ है, यहाँ छ प्लस क्यू, यहाँ छ माइनस क्यू। यो भनेको मान्ने कुरा हो, जता जता मान्दिँदा पनि फरक पर्दैन। यो ओरिजिन हो भनेपछि ओदेखि त क्यूसम्मको डिस्टेन्स कति हो, डी। मैले अगाडि भनिसकेँ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स पनि डी। इक्वेटोरियल लाइन यो लाइन, इक्वेटोरियल लाइनको एट एनी पोइन्ट भने मानौँ यहाँनिर मैले पोइन्ट पी मानिदिएँ, जहाँ चाहिँ के छ प्लस वान चाहिँ युनिट पोजिटिभ टेस्ट चार्ज राखेको छु मैले, ठिक छ। यहाँदेखि यहाँसम्मको डिस्टेन्स भयो ल मानौँ यो चाहिँ यहाँदेखि यहाँसम्मको डिस्टेन्स ल यस्तो ठ्याक्क ल यो भयो। अनि यो एङ्गल र यो एङ्गल भनेको के हुन्छ, इक्वल हुन्छ भनेर मैले अगाडि भनिसकेँ होइन। इक्वेटोरियलले बुझाउँदा यो कति डिग्री, 90 डिग्री पर्पेन्डिकुलर हुनु पऱ्यो नि त है, यो 90 डिग्री भनेपछि अब यसमा यो प्लस र प्लसले दिने, प्लस र पोजिटिभ पोजिटिभ के हुन्छन् भन्दाखेरि रिपल्सन हुन्छन्। यसले दिने भने कता होला, यता होला, यसलाई मैले के भन्छु, ई प्लस, ठीक छ। पोजिटिभ र नेगेटिभ एट्र्याक्सन हुन्छन् यतापट्टि ल, यो भनेको ई माइनस। अब यसका कम्पोनेन्ट आउलान् यहाँनिर यस्तो, यो एङ्गल र यो एङ्गल एउटै हो, जेड एङ्गल थिटा, ठीक छ। अब सल्भ गरिदिने भने यो र यो 90 हुन्छ, 90 माइनस थिटा, अनि यतापट्टि चाहिँ एउटा कन्स्ट्रक्ट गरेर चाहिँ यता 90 माइनस थिटा आउँदाखेरि यो कति आउँछ भन्दा ठ्याक्क थिटा डिग्री आउँछ यो। अब म्याथमेटिक्स चाहिँ मैले गरिनँ। अब यसको हेरौँ है, ई माइनसको होरिजेन्टल कम्पोनेन्ट भनेको कति हुन्छ, E minus cos theta, E minus कति भयो यहाँ कस थिटा, फिगरबाट देखिहाल्यो। ई माइनसलाई यतापट्टि लानु पऱ्यो होरिजेन्टल कम्पोनेन्ट। यसको भर्टिकल कम्पोनेन्ट भनेको कति हुँदो रहेछ भन्दाखेरि ई माइनस साइन थिटा आउँदो रहेछ। अब यो थिटा भएपछि यसको यो ई प्लसको होरिजेन्टल कम्पोनेन्ट भनेको कति भयो, प्लस ई प्लस कति हुने रहेछ, कस थिटा आउँदो रहेछ। होरिजेन्टल कम्पोनेन्ट भेक्टरबाट आयो ठ्याक्क होइन। अब यसको भर्टिकल कम्पोनेन्ट कति होला, भर्टिकल कम्पोनेन्ट भनेको कति भयो, यो भनेको ई प्लस कति भयो, साइन थिटा, माथितिर आएको भर्टिकल कम्पोनेन्ट, ठिक छ। ल यस्तो चाहिँ हामीले यहाँबाट निकालिहाल्यौँ। अनि यो जुन ओरिजिन ओदेखि यो पीसम्मको डिस्टेन्स चाहिँ यसलाई मैले कति भन्छ, आर भन्छु है। ओदेखि यो पीसम्मको डिस्टेन्स चाहिँ कति छ, आर छ भने। अब यहाँ हेरौँ है, यहाँ चाहिँ हामीले इलेक्ट्रिक फिल्ड भन्न तर दुईवटा डिरेक्सन आयो, एउटा यो डिरेक्सन एउटा यो डिरेक्सन। अब भर्टिकल डिरेक्सनमा हेरौँ त, भर्टिकल डिरेक्सनमा चाहिँ के हुने भयो भन्दाखेरि ई प्लस साइन थिटा चाहिँ माथितिर होइन, minus E minus sine theta, E minus कति साइन थिटा, ठिक छ। यो चाहिँ तलतिर लाग्यो भनेपछि यसमा चाहिँ हामीले के बुझ्न पर्यो भन्दाखेरि ई प्लस, यो ई प्लस निकाल्ने फर्मुला के हो, 1/4 पाई एप्साइलन not, ठिक छ। क्यू बाई कति हो, डिस्टेन्सको स्क्वायर हो। यहाँदेखि यहाँसम्मको डिस्टेन्स भनेको कति आउँछ, पाइथागोरस थ्योरम लाएर यहाँदेखि यहाँसम्मको डिस्टेन्स निकालौँ है। पाइथागोरस थ्योरम त root over D square plus कति हुन्छ, आर स्क्वायर हुन्छ। अनि यसको स्क्वायर भनेको कति भयो, R square plus D square भयो। अनि ई माइनसको भ्यालु निकाल्दा पनि कति नै आउँछ, ठ्याक्कै यति नै आउँछ। भनेपछि ई प्लस साइन थिटा भन्नु र ई माइनस साइन थिटा भन्नु त बराबर रहेछ। अनि बराबर लाग्यो तर एउटा माथि एउटा तल, भनेपछि यी दुइटाले एक आपसमा के हो क्यान्सल आउट हुने भयो। भनेपछि हामीले यो इलेक्ट्रिक फिल्डको अब यो फर्दर सल्भिङ गर्दाखेरि यो भर्टिकल कम्पोनेन्ट चाहिँ लिन परेन। किन लिन परेन भन्दा ई प्लस र ई माइनसको भ्यालु त कति आयो, सेम आयो, 1/4 pi epsilon naught Q by R square plus D square. अनि दुईवटा अपोजिट डिरेक्सनमा लगाइसकेपछि के हुन्छ, एक आपसमा क्यान्सल गर्छन्। भनेपछि यसलाई नेट इलेक्ट्रिक फिल्ड दिने नै भएन। अब हामीले नेट इलेक्ट्रिक फिल्ड निकाल्नका लागि हामीले होरिजेन्टल कम्पोनेन्टलाई मात्र लिन्छौँ। अब होरिजेन्टल कम्पोनेन्टमा जाऊँ है त। यहाँ इनेट निकाल्न पऱ्यो। ल, इनेट निकाल्नलाई के गर्ने भन्दाखेरि यस्तो गर्ने, E minus cos theta plus E cos theta भनेको इनेट हो नि त। यहाँ हाम्रो ठ्याक्क फिगरमा देखिएको छ, ई माइनस कस थिटा लेखिहालौँ म यहाँ, E minus cos theta plus कति हुन्छ, ई प्लस कस थिटा। ल, यो भनेको के हो, इनेट भन्ने त के छ। अब ई माइनसको भ्यालु राखौँ न त, ई माइनसको भ्यालु भनेको 1/4 pi epsilon naught times Q by डिस्टेन्सको square. यहाँदेखि यहाँसम्मको डिस्टेन्स पाइथागोरस थ्योरम लगायो भने के हुन्छ, यतापट्टिको योलाई छोपिदिएँ मैले, यतापट्टिको मात्रै पाइथागोरस थ्योरम लगायो भने के हुन्छ भन्दाखेरि यो भनेको root over D square plus R square आउँछ। अब यसलाई यहाँ लेखिहाल्छु मैले, root over D square plus R स्क्वायरको square हुन्छ टाइम्स कति भयो, कस थिटा प्लस ई प्लसको भ्यालु पनि ठ्याक्कै त्यहीँ आउँछ, 4 pi epsilon naught Q by अब यतापट्टिको डिस्टेन्स पनि कति हो, त्यही नै हो होइन त, root over D square plus R स्क्वायरको कति स्क्वायर टाइम कति भयो, कस थिटा भयो, ठिक छ। अब यता हेरौँ है, यी दुईवटा सिमिलर टर्म भयो, मल्टिप्लाई गरिदिउँ, त्यो गर्दाखेरि कति आउँछ, 2 क्यू कस थिटा आउने भयो by 4 pi epsilon naught times square, यो रुट काट्दाखेरि कति भयो, D square plus R square भयो होइन। यता पनि के हुने भयो, त्यही नै हुने भयो। भनेपछि यी दुइटालाई टर्मलाई चाहिँ हामीले एड गरेको, अरू केही गरेको होइन। एड गर्दाखेरि के हो भन्दाखेरि एक्स प्लस एक्स भनेको कति हुन्छ, 2x भयो होइन, 2x हुन्छ नि त। अब यहाँ एक्स भने जस्तो के छ भन्दाखेरि यो टर्म छ, ए यो छ, एक्स भने जस्तो कति छ, यो टर्म छ, दुइटै एउटै छ नि त। यसलाई जोड्दाखेरि कति आयो, 2 Q cos theta by 4 pi epsilon naught D square plus R square आयो। अब यो ट्राइङ्गलबाट जुनसुकै ट्राइङ्गल लिनु हुन्छ, एउटा ट्राइङ्गलबाट कस थिटाको भ्यालु निकालौँ न हामीले, के आउँछ, कस थिटा भनेको के हो, कस थिटा भनेको हामीलाई बच्चादेखि पढेको formula B by H, base by hypotenuse हो। बेस भनेको मानौँ ल, अघि ल यतापट्टिको ट्राइङ्गललाई सोध्थेँ, यतापट्टिको ट्राइङ्गलको बेस कति, डी, ल डी बाई हाइपोटेनस, हाइपोटेनस भनेको कुन हो, यो, यसको भ्यालु कति निकालेको थियो हामीले, root over D square plus R square हुन्छ थाहा थियो, root over D square plus कति हुन्छ, आर स्क्वायर हुन्छ थाहा थियो। अब कस थिटाको ठाउँमा डाइरेक्ट लेखिदिउँ न, D by root over D square plus R square, ल है त। अब कस थिटाको ठाउँमा मैले यहाँ डाइरेक्ट भ्यालु लेखिदिन्छु, 2Q अनि टाइम्स यो माथिपट्टिको डी माथिपट्टि नै बाई तलपट्टिकोलाई अब तलपट्टि लेख्ने है, 4 pi epsilon naught D square plus R square अनि टाइम्स रुट ओभर कति भयो, डी स्क्वायर प्लस कति भयो, आर स्क्वायर भयो, ठिक छ। ल अब मलाई यो फिगर चाहिँदैन है, यो मैले मेटेँ, यो मलाई केही काम छैन। अब यहाँ हेरौँ है, यहाँ पनि सिमिलर टर्म आयो, D square plus R square, यहाँ पनि D square plus R square. अब यो root over D square plus R square मैले के लेख्न पाउँछु भन्दा डी स्क्वायर प्लस are स्क्वायरको पावर कति लेख्न पाउँछु, 1/2 लेख्न पाउँछु नि त। अब त्यो राखेर यसलाई सल्भ गरौँ, त्यो गर्दाखेरि माथि कति आयो, 2QD, यो 2QD by तल कति छ, 4 पाई एप्साइलन not जस्ताको त्यस्तै छ। अब यसलाई कस्तो भयो भन्दाखेरि D square plus R square into D square plus R स्क्वायरको power कति भयो, 1/2 भयो। भनेपछि बेस एउटै छ भनेपछि पावर चाहिँ एड हुन्छ, पावर एड हुँदा पावर कति हुने हो, 1 प्लस 1/2 हो। यो भनेको कति आउँछ, 3/2। भनेपछि डी स्क्वायर प्लस आर स्क्वायरको पावर कति हुँदो रहेछ, 3/2 हुँदो रहेछ है त। यसलाई मैले के लेख्छु, डी स्क्वायर प्लस आर स्क्वायरको पावर कति, 3/2, ठिक छ। यो भनेको यस्तो आयो। अनि 2QDलाई हामीले के लेख्न पाइन्छ, पी लेख्न पाइन्छ, पी बाई यहाँ हेर है त, 4 pi epsilon naught D square plus R स्क्वायरको power कति भयो, 3/2। अब सर्ट डाइपोल लियौँ, फर सर्ट डाइपोललाई के होला, फर सर्ट डाइपोललाई R is very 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 greater than D भनेपछि आरको स्क्वायर चाहिँ very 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 greater than कति हुने भयो, डीको स्क्वायर हुने भयो। दुईतरी स्क्वायरिङ गरिदियो, केही छैन। भनेपछि यो सबभन्दा धेरै भनेको 1 करोडमा मैले 1 रुपियाँ थपिदिएँ भने हामीले 1 करोड 1 भन्दैनौँ, 1 करोडै भन्छौँ नि, त्यस्तै हो। अब यो डी स्क्वायर प्लस आर स्क्वायरमा मैले के लेख्छु, आर स्क्वायर मात्रै लेख्छु। त्यो गर्दाखेरि P by 4 pi epsilon naught, यसलाई मैले आर स्क्वायर लेख्न पाएँ इन्टु कति भयो, 3/2। अब यो 2 र 2 काटियो, त्यो गर्दाखेरि कति आयो, P by 4 pi epsilon naught R, अनि यहाँ क्युब छ नि त, आर क्युब। यो भनेको के हुँदो रहेछ भन्दाखेरि इक्वेटोरियल लाइनमा चाहिँ इलेक्ट्रिक डाइपोलले दिने इलेक्ट्रिक फिल्ड हुँदो रहेछ। यो भनेको कुन हो, इनेट अथवा यसलाई मैले अब यहाँ इक्वेटोरियलको भएर इइक्यू भनेर लेखेँ। इक्वेटोरियल कति आयो, P by 4 pi epsilon naught R cube आयो। अनि हामीले अगाडि निकालेको थियौँ एक्जियलको कति निकालेको थियौँ, ई एक्जियल, यो भनेको P by 2 pi epsilon naught R cube हुन्छ भनेर निकालेको थियौँ। अब हेरौँ है त, यसलाई चाहिँ त्यो फर्ममा लान सकिन्न र सकिन्छ नि त, यसरी P by 2 times 2 pi epsilon naught R cube लेख्न पाइन्न त नि यसलाई। यो 4लाई 2 इन्टु 2 लेखिदिएको। अब यतिलाई हेरौँ है त, P by 2 pi epsilon naught times R क्युबलाई मैले के लेख्न पाएँ, ई एक्जियल लेख्न पाएँ। भनेपछि ई इक्वेटोरियल भनेको कति भयो, त्यसलाई ई इक्वेटोरियल भनेको 1/2, 1/2 भनेको चाहिँ 1/2 नै छ। अनि यो पछाडि यति यो गोलोभित्रकोलाई मैले कति लेख्छु, ई एक्जियल, ई एक्जियल। ल भनेपछि हामीलाई यसबाट कस्तो क्वेसन पनि सोध्न सक्यो भन्दाखेरि यो इक्वेटोरियल लाइनमा चाहिँ इलेक्ट्रिक डाइपोलले दिने इलेक्ट्रिक फिल्ड निकाल, अनि एक्जियल लाइनमा दिने त्यो डाइपोलले एक्जियल लाइनमा दिने इलेक्ट्रिक फिल्ड र इक्वेटोरियल लाइनमा चाहिँ दिने इलेक्ट्रिक फिल्डको रिलेसन के हुन्छ भनेर सोध्यो भने पनि हामी त्यही गर्ने, खुरुखुरु लाएर डेरिभेसन गर्ने, यहाँसम्म इक्वेटोरियलको निकाल्ने, यो निकाल्न पर्छ। अनि we know that भन्ने हामीलाई एक्जियलको थाहा छ, P by 2 pi epsilon naught R cube यो लेख्ने। अनि त्यसपछि यो इक्वेटोरियलकोलाई यसरी चाहिँ डिभाइड गर्ने, अनि यसलाई चाहिँ हामीले एक्जियल लेख्न पाइन्छ। त्यही भएर ई इक्वेटोरियल भनेको 1/2 टाइम्स एक्जियल भन्नु खोजेको, एक्जियल भनेको चाहिँ इक्वेटोरियलको डबल हुन्छ, त्यो प्रुफ गर भनेर सोधिदिन सक्ला, अथवा इक्वेटोरियल भनेको एक्जियलको चाहिँ हाफ हुन्छ, प्रुफ गर भनेर पनि सोधिदिन सक्ला। जे भने पनि नझुकिकन गर्ने डेरिभेसन यही नै हो। ल अब हामी जान्छौँ electric potential due to dipole in any point. अब हामी अघि नै हामीले केमा डिल गरिरहेको थियौँ, इलेक्ट्रिक फिल्डमा डिल गरिरहेको थियौँ। डाइपोलले दिने इलेक्ट्रिक फिल्ड एक्जियल लाइनमा इक्वेटोरियल लाइनमा भनेर चाहिँ हामीले डिल गरिरहेको थियौँ। अब हामी केमा गयौँ, इलेक्ट्रिक पोटेन्सियल। अघि नै मैले फर्मुला जान्नुपर्छ भनेको थिएँ। इलेक्ट्रिक पोटेन्सियल भनेको 1/4 पाई एप्सिलन not कति हुन्छ भन्दा क्यू बाई are हुन्छ। फिल्डमा चाहिँ आर स्क्वायर आउँछ, पोटेन्सियलमा आर आउँछ भनेर चाहिँ सम्झिन पनि सकियो होला है। ल अब सुरुमा मैले फिगर बनाउँछु। हामीलाई एक्जियल लाइन इक्वेटोरियल लाइन भनेर भन्यो भनेन भनेपछि जुनसुकै बेला पनि एप्लाई हुन सक्ने फर्मुला चाहिँ हामीले निकाल्न पर्ने हुन्छ यसको लागि। अब मैले एउटा फिगर बनाएँ, यो भनेको डाइपोल भन्ने बित्तिकै एउटा डाइपोल बनाउनु पऱ्यो। यहाँ चाहिँ प्लस क्यू चार्ज छ, ठिक छ। यहाँ चाहिँ के छ भन्दाखेरि माइनस क्यू चार्ज छ। यो भनेको के हो, यसको ओरिजिन हो, ठिक छ। एट एनी पोइन्ट भनिसकेपछि मानव मैले यहाँनिर एउटा पोइन्ट पी लिइदिएँ, जहाँसुकै लिन सकिन्छ। मैले यहाँनिर मात्रै यहाँनिर पी लिएँ भने यसलाई र यसलाई यहाँ जोडौँ ठ्याक्क लाएर, ल यसरी यसलाई र यसलाई पनि यहाँनिर जोडौँ। यो भनेको एउटा ट्रायङ्गल जस्तो भयो। ओरिजिनदेखि यो पीसम्मलाई पनि जोडौँ, किनकि जहिलेसुकै यो पीमा भएको जुन चार्ज छ यसलाई plus unit positive test charge लियौँ +1, ठिक छ। +1देखि यो ओरिजिनसम्मको डिस्टेन्सलाई मैले के भन्छु, आर भन्छु, ठिक छ। अनि यो +1देखि प्लस क्यूसम्मको डिस्टेन्सलाई मैले के भन्छु, R1। +1देखि माइनस क्यूसम्मको डिस्टेन्सलाई मैले के भन्छु भन्दाखेरि R2 भन्छु। अनि यो ओदेखि यो प्लस क्यूसम्मको डिस्टेन्सलाई डी भन्ने भनेर हामीले अगाडि पढाएको थियौँ, त्यही लेखिने हो। यहाँदेखि यहाँसम्मको डिस्टेन्सलाई पनि हामी के भन्ने हो, डी भन्ने भनेर अगाडि पढाएको थियौँ, त्यही लेखिने हो। यो भनेको के हो, माइनस क्यू चार्ज हो, यहाँ देखिएन फेरि त है त। अब मानौँ यो अप्टिस एङ्गल जुन बनेको छ यसलाई मैले के भने ठिटा भने, जुनलाई ठिटा मान्दा पनि हुन्छ, मैले अप्टिस एङ्गललाई ठिटा मानिदिएँ, यसमा चाहिँ केही फरक परेन है। ल अब यहाँनिर यो पी भन्ने पोइन्टमा चाहिँ यो प्लस क्यू चार्जले दिने पोटेन्सियल निकालौँ, जसलाई मैले के भन्छु भन्दा भी प्लस भन्छु है। भी प्लस भनेको के हो भन्दाखेरि यो पी भन्ने पोइन्टमा भएको जुन plus 1 unit positive test charge छ त्यसलाई चाहिँ यो प्लस क्यू भन्ने चार्जले दिने पोटेन्सियल हो। यो निकाल्ने फर्मुला भी प्लस निकाल्ने फर्मुला भनेको 1/4 पाई एप्सिलन not, charge भनेको के छ म्याग्निच्युड क्यू बाई are हो। आर भनेको कति छ, यहाँदेखि यहाँसम्मको डिस्टेन्स हो, हो कि होइन? यो प्लस क्यूदेखि प्लस वानसम्मको डिस्टेन्स हामीले के भनेको छौँ, आर वान मानेछौँ। बाई कति लेख्न पाइयो, आर वान लेख्न पाइयो। अब भी माइनस भनेको 1/4 पाई एप्सिलन not times, अनि यो हामीले केले दिने, माइनस क्यूले दिने हो। अनि हामीले के पढाएको थियौँ भन्दा इलेक्ट्रिक फिल्डको पो अहिले डिरेक्सन हामीले यसरी यसरी देखाउन सकिएको थियो, पोजिटिभ पोजिटिभ एट्र्याक्ट हुन्छन्, पोजिटिभ नेगेटिभ रिपल्स हुन्छन् भनेर चाहिँ हामीले देखाउन सकिएको थियो होइन। भनेपछि अब यहाँ चाहिँ हामीले यो भर्टिकल र होरिजेन्टल गरेर चाहिँ यहाँ देखाउन सकिएन। किन सकिएन भन्दाखेरि हामीलाई यहाँ इलेक्ट्रिक पोटेन्सियलको चाहिँ डिरेक्सन थाहा भएन। अब मानौँ प्लस र प्लस यो यदि पोजिटिभतिर एट्र्याक्टिभ फोर्सलाई चाहिँ हामी एट्र्याक्टिभ पोटेन्सियललाई प्लस र त्यो जुन रिपल्सिभ पोटेन्सियल, सरी रिपल्सिभ पोटेन्सियललाई चाहिँ हामीले प्लस र एट्र्याक्टिभ पोटेन्सियल रिपल्सिभलाई प्लस लिने, अनि त्यसपछि जुन एट्र्याक्टिभ छ यसलाई चाहिँ हामीले के लियौँ, माइनस लियौँ भने के हुन्छ भन्दा प्लस र प्लसमा रिपल्सन हुन्छ, हामीले प्लस क्यू लिने, ठिक छ। प्लस र माइनस, प्लस र माइनसमा चाहिँ एट्र्याक्सन हुन्छ, हामीले के लिने, माइनस लिने। त्यही भएर यसको ठाउँमा म लेख्छु माइनस क्यू बाई कति लेख्छु, R2। यति भएपछि डिरेक्सन पनि कन्सिडर भइहाल्यो, यसलाई त ठुलो समस्याको कुरै भएन। अथवा हामीले यसलाई कसरी पनि सम्झिन सक्छौँ भन्दाखेरि यहाँ चाहिँ सधैँ म्याग्निच्युड राखिन्थ्यो, यहाँ चार्ज राखिदिने, प्लस क्यूको लागि प्लस के अरे प्लसको लागि प्लस क्यू चार्ज, माइनसको लागि माइनस क्यू चार्ज, यसरी सम्झिँदा पनि भइहाल्यो है त। अब यसको भिनेट भनेको के हुने भयो भन्दाखेरि दुइटालाई जोड्न पऱ्यो। भिनेट भनेको त डिरेक्सन अगाडि कन्सिडर गरिसक्यो भनेपछि दुइटालाई जोड्ने, भी प्लस प्लस कति भयो, भी माइनस। यो गर्दाखेरि के आउँछ भन्दा 1/4 पाई एप्सिलन not भनेको के कमन हो। भी प्लसको भनेको कति आयो, Q by 4 pi, Q यहाँ पनि छ यहाँ पनि छ, यहाँ 1/4 पाई एप्सिलन यहाँ छ भनेपछि Q by 4 pi epsilon भनेको दुइटामा भएको कमन भनेपछि यो भी प्लसमा के बाँकी रह्यो, 1 बाई R1 बाँकी रह्यो। अनि यहाँ प्लस अनि यो भी माइनसमा कति बाँकी रहेछ? माइनस वान बाई कति बाँकी रह्यो? Are two बाँकी रह्यो। अब यसलाई मैले यस्तै लेख्न भन्दा माइनस वान बाई R two भनेर लेख्न भन्दा यो प्लस र माइनस मल्टिप्लाई भएर यहाँ के भयो? माइनस भयो। त्यसलाई चाहिँ मैले डाइरेक्ट कसरी लेखेँ? यसरी लेखेँ। Q by four pi epsilon naught one by R one minus कति भयो? वान बाई are two भनेको कति आयो? भी नेट आयो है। भी नेट भनेको यस्तो हुँदो रहेछ, थाहा पायौँ। अब हाम्रो सबैभन्दा झ्याउलो काम भनेको वान बाई are one र वान बाई are टूको भ्यालु चाहिँ निकाल्न पर्छ। अब यहाँ चाहिँ हामीलाई ठिटा एङ्गल दिएछ, आर वान र आर टू दिएछ, हामीलाई अर्को एङ्गल कुनै दिएछ यहाँ। भनेपछि एउटा एङ्गल दियो तर साइडको लेन्थ चाहिँ हामीलाई तिनवटा दिएछ। भनेपछि यस्तो बेलामा हामीले यो साइडको लेन्थसँग रिलेटेड के गर्दैछौँ भने हामीलाई कसाइन ल सम्झिने हो। अब कसाइन लतिर जाऊँ हामी है। युजिङ कसाइन ल, यो ट्राइङ्गलमा यो जुन ट्राइङ्गल छ यसमा चाहिँ हामीले कसाइन ल लगायौँ है। यतापट्टिको मात्रै, यतापट्टिकोलाई मैले के गरेँ होइन, उतापट्टिको ठिटा मानेकोमा मात्रै कसाइन ल है त। कसाइन ल हामीले युज गरौँ। कसाइन ल, कसाइन लले के भन्छ भन्दाखेरि कस ठिटा, जुन यो कस ठिटा छ, कस ठिटा भनेको कति हुन्छ यहाँ? R square plus D square minus R वानको स्क्वायर बाई टु आरडी हुन्छ है। हामीले कस्तो पढाएको थियौँ भन्दाखेरि क्लास 12मा यहाँनिर ठिटा थियो अनि यो ए थियो माने बी थियो सी थियो भने कस, ल यो यसलाई क्यापिटल बी भनौँ न, ठिटा किन भन्नु पऱ्यो, cos capital B, cos capital B भनेको के हुन्छ भन्दाखेरि यसका यो बी भएपछि यो बीलाई चाहिँ हामीले नेगेटिभ लेख्थ्यौँ, अरूलाई positive, A square plus C स्क्वायरलाई positive minus यो बीलाई चाहिँ नेगेटिभ भएर B square by two AC लेख्थ्यौँ। यहाँ पनि त्यस्तै हो, यो ठिटा भनेपछि यसको यो सिधै अगाडिपट्टिको यसलाई चाहिँ हामीले नेगेटिभ लेख्छौँ, यसलाई चाहिँ पोजिटिभ र पोजिटिभको स्क्वायर गरेर लेख्छौँ। R square plus D square minus R one square by two RD भनेको चाहिँ कति हुन्छ? कस ठिटा हुँदो रहेछ। यो हामीले कसाइन लबाट थाहा पायौँ। अब यसबाट आर वान स्क्वायरको भ्यालु निकालौँ न त। अब यसलाई चाहिँ फर्दर सल्भिङ गरेर आर वान स्क्वायरको भ्यालु निकालौँ है त। यो टु आरडीले कस ठिटा मल्टिप्लाई गर्दा two RD cos theta equal to R square plus D square minus R वानको स्क्वायर। हामीलाई आर वानको भ्यालु चाहिएको भनेपछि आर वानलाई यता लगाइदिउँ, टु आरडी कस ठिटालाई यता ल्याइदिउँ। त्यो गर्दाखेरि कति आउँछ भन्दा आर वानको स्क्वायर भनेको R square plus D square, यो पोजिटिभ छ यता आउँदा minus two RD cos theta, ठिक छ। ल अब यो फिगर चाहिँ चाहिन्न मलाई, मैले मेट्दिएँ। ल अब यहाँ हेरौँ है, यसबाट हामीलाई भ्यालु चाहिएको आर वान स्क्वायरको हो र होइन नि त, हामीलाई भ्यालु चाहिएको त आर वानको, आर वानको भ्यालु निकालौँ। ल आर वान भनेको रुट लिने हो, रुट भनेको R square plus D square minus two RD cos ठिटाको power one by two. ल यो भनेको रुट लेख्नु र पावर वान बाई टू लेख्नु एउटै हो। भनेपछि यसमा चाहिँ स्क्वायर रुट लेख्दाखेरि आर वानको भ्यालु आयो। हामीलाई फेरि यहाँ राख्नलाई भ्यालु चाहिएको आर वानको होइन नि त, वान बाई are वानको। अब वान बाई are वानको भ्यालु निकालौँ है त, आर वानको भ्यालु आयो। अब one by R one, one by R one भनेको के आउँछ भन्दाखेरि यस्तो हुन्छ नि त, R square plus D square minus two RD cos ठिटाको power minus one by two हुन्छ, हो कि होइन? अब यस्तो यसलाई चाहिँ हामीले कस्तो फर्ममा लैजाउँ भन्दाखेरि वान माइनस एक्सको पावर एन जस्तो फर्ममा लैजाउँ कि बाइनोमियलमा पढ्थ्यौँ हामीले वान माइनस एक्सको पावर एन भनेको one minus nx plus dot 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 हुँदै हुँदै कति टर्म हुन्थ्यो हुन्थ्यो होइन, त्यस्तै फर्ममा लैजाउँ। त्यो गऱ्यौँ भने हामीले चाहिँ यो टर्मलाई चाहिँ एक्सपान्ड गरेर चाहिँ हामीले लेख्न सक्छौँ। अब त्यही भएर यसमा के गर्नु पऱ्यो भन्दाखेरि वान बाई are one भनेको यति यहाँ भित्र मात्रै क्यालकुलेसन गर है। भित्र मात्रै क्यालकुलेसन गर्दा यदि मैले आर स्क्वायर कमन लिइदिएँ, ल आर स्क्वायर चाहिँ मैले यहाँ कमन लिइदिएँ भने आर स्क्वायरको पावरमा कति आउँछ? माइनस वान बाई टू आउँछ, ठिक छ। आर स्क्वायर कमन लिएको मैले one plus R square common लिँदा डी स्क्वायर बाई कति हुने भयो? R square minus two D cos theta by कति हुने भयो? आर हुने भयो। खास यो two D cos theta by R हुन्न नि त, two RD cos theta by कति हुन्छ भन्दा आर स्क्वायर हुन्छ। यो आर यसलाई काटेर मैले two D cos theta by R भनेर डाइरेक्ट लेखिदिएको है त। यो चाहिँ हामीले बुझ्न पऱ्यो। ल यसको पावर माइनस वान बाई टू, यो भनेको के वान प्लस एक्सको पावर एन भने जस्तो भयो। हामीलाई चाहिएको के वान माइनस एक्सको पावर एन चाहिएको नि त। भनेपछि वान बाई are one भनेको यो र यो काटिँदाखेरि आरको पावर माइनस वान, आरको पावर माइनस वान भनेको कति हो? One by R times one minus two D cos theta by R, minus common लिँदाखेरि यहाँ माइनस डी स्क्वायर बाई कति हुने भयो? आर स्क्वायर हुने भयो, ठिक छ। ल यसको पावर माइनस वान बाई टू, यो ब्राकेट यहाँ अन्त्य भयो र यसको पावरमा कति आयो? माइनस वान बाई टू भनेर चाहिँ आयो। अब फर सर्ट डाइपोल, सर्ट डाइपोलको लागि के हुन्छ भन्दा R very very greater than D, त्यही भएर D square by R square चाहिँ के हुन्छ? नियरली इक्वल टु जिरो हुन्छ। अब त्यो चाहिँ मैले यहाँ सर्ट डाइपोल भनेर लेखिनँ, वान बाई are times कति हुने भयो? वान माइनस यो चाहिँ जिरो भएपछि कामै छैन, छोडिदिउँ। Two D cos theta by कति हुने भयो? आरको पावर कति भयो? माइनस वान बाई टू भयो। यो भनेको कुन फर्ममा छ भन्दा ठ्याक्कै हेरौँ है, वान माइनस एक्सको पावर एन, यसलाई हामीले बाइनोमियलली एक्सपान्ड गऱ्यौँ भने वान बाई are एनको भ्यालु चाहिँ कति हुन्छ भन्दाखेरि वान बाई are 1 बाई are वानको भ्यालु भनेको यो 1 बाई are भनेको यो नै छ। अब यसलाई 1 माइनस एक्सको पावर एन भनेर चाहिँ राख्यौँ। कस्तो भन्दाखेरि 1 माइनस एक्सको पावर एन, यसको बाइनोमियल एक्सपेन्सन कति हुन्छ? 1 माइनस कति हुन्छ? Nx plus dot dot dot. हामीलाई दुईवटा टर्म मात्रै भयो हुन्छ। अब 1 हुने बित्तिकै अगाडि के आयो भन्दाखेरि 1 आइ नै हाल्ने भयो, यहाँ 1, ठिक छ। माइनस एन भनेको कति छ? Minus 1 by 2, minus 1 by 2 times x भनेको कति छ? 2d cos theta by कति छ? आर छ है त। कति छ अरे? 2d cos theta by r छ। अब यसलाई मैले यहाँनिर लेख्छु है, यहाँनिर लेख्छु मैले यसलाई ठ्याक्क, यसलाई चाहिँ ठ्याक्क एरेन्ज गरौँ त। 1 बाई are one भनेको 1 by r, 1 by r। अब यहाँ हेरौँ के के हुन्छ, यो माइनस र यो माइनसले गर्दाखेरि प्लस भनेपछि 1 प्लस भइहाल्यो है, 1 प्लस, ठिक छ। अब यहाँ के के हुन्छ, यो 2 र यो 2 चाहिँ क्यान्सल आउट भयो भनेपछि डी कस थिटा बाई कति हुने भयो? R. 1 plus d cos theta by कति हुन्छ भन्दाखेरि आर हुन्छ है। यो भनेको 1 बाई are वानको हो। अब 1 बाई are टूको भ्यालु निकाल्न के गर्ने? फेरि यस्तो गर्ने नगर्ने, 1 बाई are टूको भ्यालु निकाल्ने एकदम सजिलो आइडिया छ। अब यो कोसाइनलाई भन्दा यतापट्टिको चाहिन्न मलाई, यो मैले मेटिदिन्छु। 1 बाई are टूको भ्यालु निकाल्नलाई चाहिँ हामीले अब थोरै बुद्धि लगाऊँ, यत्रो गरिराख्न त हामीलाई टाइम पुग्दैन इक्जाममा होइन। भनेपछि एउटाको भ्यालु हामीले कसरी देखाइदियौँ? 1 बाई are one भनेको 1 by r 1 plus d cos theta by r हुन्छ भनेर चाहिँ हामीले यो देखाइदियौँ, ठिक छ। ल अब हामीले 1 बाई are टूको भ्यालु निकाल्न पर्यो। 1 बाई हामीले फिगर कस्तो बनाएको, यस्तो बनाएको, यो एङ्गल थिटा हो भनेपछि 1 बाई are टूको भ्यालु निकाल्नलाई यस्तो थियो नि त फिगर, यो आर वान थियो, यो are two थियो, यो आर थियो, यो डी थियो, यो डी थियो, अरू यहाँ प्लस के माइनस के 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 थियो त्यो छोडिदिएँ मैले अहिले। भनेपछि यतापट्टिको यो एङ्गल भनेको कति हो? 180 माइनस कति हो? थिटा हो, ठिक छ। यो एङ्गल भनेको 180 माइनस थिटा हो। अब 1 बाई are टूको चाहिँ यस्तै 1 बाई are टूको भ्यालु निकाल्न पर्यो भने यो थिटाको ठाउँमा कति ल्याइदियो? 180 minus theta. Cos 180 minus theta भनेको माइनस कस थिटा भनेपछि यहाँ अगाडि के आउँछ? माइनस आउँछ, ठिक छ। अब यसलाई हामीले के लेख्न भयो? सिमिलरली भनेर लेखौँ, एलएलवाई सिमिलरली के आयो भन्दाखेरि 1 बाई are two भनेको कति आउने भयो भन्दा 1 by r, 1 by r two भनेको 1 by r 1 minus d cos theta by r। अब यसलाई मैले यहाँ थोरै यो कसरी आयो भनेर लेखिदिन्छु है। 1 बाई are टूको ठाउँमा हामीले के लेख्ने भन्दाखेरि 1 by r 1 plus d cos थिटाको ठाउँमा कति आएको थियो भन्दा 180 माइनस थिटा लेख्ने भनेको थिएँ मैले, यति बाई कति हुन्छ? आर हुन्छ है। यो भनेको 1 by r 1 plus d cos 180 minus theta भनेको कति हो? माइनस कस थिटा हो, यति बाई are, ठिक छ। यो प्लस र यो माइनस गर्दाखेरि कति भयो? 1 by r 1 minus d cos theta by कति हुँदो रहेछ? आर हुँदो रहेछ। यसलाई मैले यहाँ डाइरेक्ट लेखिदिएको, ठिक छ। अब यो त घोकिदिए पनि हुन्छ, नभए एउटा चाहिँ यसरी निकाल्ने, बिचमा माइनस राख्ने भनेर घोकिदिए हुन्छ है। ल अब हामी जाऊँ भिनेट निकाल्न। अब भ्यालु पुट गर्ने मात्रै काम, खासै केही बाँकी छैन। अब भिनेट भनेको कति भयो? Q by 4 pi epsilon naught भनेको यत्तिकै छ, ठिक छ। Times 1 by r, 1 by आरको value कति निकाल्ने? Sorry 1 by r one, 1 by r वानको भ्यालु भनेको 1 बाई are कति आयो? 1 plus d cos theta by कति आयो? आर आयो, ठिक छ। अनि माइनस हामीले 1 बाई are टूको भ्यालु कति निकाल्यौँ भन्दाखेरि 1 by r 1 minus d cos theta by कति निकाल्यौँ? आर निकाल्यौँ, ठिक छ। त्यो ठुलो ब्राकेट लेखेँ मैले, भनेपछि कति भयो यहाँ अब? Q by 4 pi epsilon naught। अब यहाँ के के कमन आयो? 1 बाई are यो टर्ममा छ, 1 बाई are यसमा छ, भनेपछि यसलाई निकालेर बाहिर यस्तै लेखिदिएँ Q by 4 pi epsilon naught r। यो 1 बाई are भएको भएर यहाँनिर यसरी आयो। अनि भित्र के के रह्यो भन्दा 1 plus d cos theta by r, अनि यो माइनस 1 भइहाल्यो, माइनस र यो माइनसले गर्दाखेरि प्लस कति भयो यहाँ? डी कस थिटा बाई कति भयो? आर रह्यो, ठिक छ। यो प्लस 1 र माइनस, यो प्लस 1 र यो माइनस हुन्छ क्यान्सल आउट भयो। अनि d cos theta by r र d cos theta by r जोडिएर 2 d cos theta by r भयो। भनेपछि यहाँ 2 2 डाइरेक्ट नलेख्नु भयो, 2 Q times 2 d cos theta by r तलपट्टि आउने भयो, 4 pi epsilon naught r times यसबाट आएको यो आरले गर्दाखेरि यहाँ आर र आर मल्टिप्लाई भएर कति भयो? आर स्क्वायर लेखिदिएँ मैले डाइरेक्ट। अब 2 क्युडी यसलाई हामीले के लेख्ने भन्थ्यौँ? पी, पी भनेको कति लेख्ने भन्थ्यौँ भने 2 क्युडी लेख्ने भन्थेँ। यो भनेको 2 क्यू र डी, यसलाई मैले के लेख्छु? पी। भनेपछि कति आयो भन्दा P cos theta by 4 pi epsilon naught कति आयो? आर स्क्वायर आयो, ठिक छ। ल अब यसका केसेसहरू हेरौँ त। एक्जियल लाइनमा के होला? हामीले अहिले मानेको कस्तो हो? थिटा भनेको यो हो नि त। अब यो एक्जियल हुनलाई के हुन पर्यो? यो थिटाको भ्यालु 180 डिग्री हुन पर्यो। यो लाइन चाहिँ यहाँनिर सुत्न पर्यो, भनेको थिटाको भ्यालु 180 डिग्री।
जब ठिटाको भ्यालु 180 डिग्री हुन्छ, ठिटाको भ्यालु 180 डिग्री हुँदाखेरि के होला? एक्जियलमा लेखामा भी एक्जियल, भी एक्जियल भनेको के हो भन्दाखेरि P cos 180 degree by 4 pi epsilon naught कति हुने भयो? Are square हुने भयो। कस 180 डिग्री भनेको कति हो? -1 हो भनेपछि माइनस पी बाई कति भयो? 4 pi epsilon naught R square भयो। 180 डिग्री हुने बेला भनेको कस्तो भन्दाखेरि कहाँको फिगर भनेको फेरि यस्तो यस्तो है, यस्तो, अनि ठ्याक्कै यहीँ सुतेको अहिले एङ्गल यो ठिटा थियो, ठिटा 180 भनेको यो एङ्गल यहाँ सुत्ने हो भनेको पोजिटिभ एक्स एक्सिसतिर फर्किने, पोजिटिभ एक्स एक्सिसतिर फर्किँदाखेरि भी एक्जियल यस्तो हुँदो रहेछ। अब यदि यसलाई ठिटा भनेको 0 डिग्री भयो भने त कता फर्किने रहेछ भन्दा नेगेटिभ एक्स एक्सिसतिर फर्किने रहेछ। र ठिटा इक्वल टु 0 राख्दाखेरि के आउँछ भन्दा भी एक्जियल, भी एक्जियल भनेको कति आउँछ? ठिटा भनेको कति राख्न पऱ्यो भन्दाखेरि हामीले 0 राख्न पऱ्यो। ठिटा 0 राख्दाखेरि कति आउँछ भन्दाखेरि यो P by 4 pi epsilon naught R square आउँछ। यो भनेको कता फर्किँदा? नेगेटिभ एक्स एक्सिसतिर फर्किँदा। यदि हाम्रो भर्टिकल के भयो भने के गर्ने त? ठिटा भनेको 90 डिग्री हुँदाखेरि कस 90 भनेको भ्यालु कति हो? 0 हो भनेपछि भी इक्वेटोरियल, भर्टिकल नभनौँ यसलाई, अब भी इक्वेटोरियल, भी इक्वेटोरियल भनेको कति हुँदो रहेछ? 0 हुँदो रहेछ। यसरी चाहिँ हामीले एक्जियलको पनि दुईवटा केस गरियो, इक्वेटोरियल भनेको कति हुन्छ? 0 हुन्छ भनेर चाहिँ हामीले थाहा पायौँ। ल अब अर्को हाम्रो फेमस सोधिराख्ने क्वेसन के भन्दाखेरि electric dipole in an electric field. भन्नु खोजेको के भन्दाखेरि कुनै एउटा इलेक्ट्रिक फिल्ड छ अरे, त्यसमा हामीले के गरिदियौँ भन्दा इलेक्ट्रिक डाइपोललाई लगेर राखिदियौँ भने चाहिँ के होला? त्यसले चाहिँ फोर्स एक्सपिरियन्स गर्छ। कुनै पनि चार्जलाई चाहिँ हामीले इलेक्ट्रिक फिल्डमा पठायौँ भने त्यसले चाहिँ फोर्स एक्सपिरियन्स गर्छ। त्यसले एक्सपिरियन्स गर्ने फोर्स भनेको कति हुन्छ भन्दाखेरि क्युई हुन्छ। क्यु भनेको के हो भन्दाखेरि त्यो चार्ज हो। क्यु भनेको के हो भन्दाखेरि त्यो चार्ज हो, चार्जको म्याग्निच्युड हो भन्न मजा होइन, म्याग्निच्युड अफ चार्ज हो। ई भनेको के हो भन्दाखेरि इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी अथवा इलेक्ट्रिक फिल्डको स्ट्रेन्थ हो, भनेको के हो? इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी हो। ल यसका लागि चाहिँ यो फर्मुला जानेपछि हामीले मजाले सबै कुरो सल्भ गर्न सक्छौँ। जहिलेसुकै कुनै पनि एउटा चार्जलाई हामीले इलेक्ट्रिक फिल्डमा राख्यौँ भने त्यसले फोर्स एक्सपिरियन्स गर्छ, त्यसले एक्सपिरियन्स गर्ने फोर्स एफ इक्वल टु कति हुन्छ? क्युई भनेको फर्मुला हो। क्यूको ठाउँमा हामीले के गर्छौँ भन्दाखेरि चार्जको चाहिँ मोडुलस अथवा म्याग्निच्युड अफ चार्ज लिन्छौँ र ई भनेको के हो? इलेक्ट्रिक फिल्ड इन्टेन्सिटी हो। त्यो इलेक्ट्रिक फिल्डको चाहिँ स्ट्रेन्थ कति छ भनेर चाहिँ हामीले ई भनेर चाहिँ हामीले सपोज गरेर चाहिँ क्वेसन सल्भ गर्नु पनि हुन्छ। सबभन्दा पहिला हामीले फिगर बनाऊँ। मानौँ यी भनेका इलेक्ट्रिक फिल्ड लाइन्सहरू हुन्। मैले अहिले जुन बनाइराखेको छु यिनलाई मैले के भन्छु भन्दा इलेक्ट्रिक फिल्ड लाइन्सहरू हुन्, ठिक छ। यहाँनिर एउटा डाइपोल राख्नु पऱ्यो। ल यहाँनिर चाहिँ के छ भन्दाखेरि हाम्रो माइनस क्यू चार्ज छ, ठिक छ। मानौँ र यहाँनिर चाहिँ हाम्रो के छ भन्दाखेरि प्लस क्यू चार्ज छ भने यी दुईवटा बिचको डिस्टेन्स भनेको कति हो भन्दाखेरि 2D हो। यो माइनस क्यू र प्लस क्यू बिचको डिस्टेन्स भनेको कति हो? 2D हो, हामीलाई थाहा छ। यो चाहिँ मैले अहिले चाहिँ लेखिनँ। मानौँ यो जुन इलेक्ट्रिक डाइपोल छ यसले चाहिँ यो इलेक्ट्रिक फिल्डसँग बनाएको एङ्गल, यो एङ्गल चाहिँ मैले कति भने भन्दा ठिटा, यो एक्युट एङ्गल ठिटा मानेको छु, अब्ट्युस एङ्गल ठिटा मान्दा पनि केही फरक पर्दैन है। एक्युट एङ्गल चाहिँ कति माने मैले ठिटा माने, ठिक छ। भनेपछि यो प्लस क्यूले चाहिँ एक्सपिरियन्स गर्ने जुन फोर्स छ मैले यसलाई चाहिँ कति लेखेँ भन्दाखेरि एफ प्लस लेखेँ। प्लसले एक्सपिरियन्स गर्ने फोर्स चाहिँ यदि मानौँ यो डिरेक्सनमा छ भने माइनसले एक्सपिरियन्स गर्ने चार्ज कति के अरे फोर्स कता आउनु पऱ्यो, यसको ठ्याक्क अपोजिट डिरेक्सनमा आउनु पऱ्यो। भन्न खोजेको यो प्लस क्यूले यता चार्ज के अरे फोर्स एक्सपिरियन्स गरिरहेछ भने यहाँ भएको जुन माइनस क्यू चार्ज छ यसले चाहिँ कता एक्सपिरियन्स गर्ने भयो फोर्स भनेको एफ माइनस यतापट्टि चाहिँ के गर्ने भयो एक्सपिरियन्स चाहिँ गर्ने भयो, ठिक छ। अनि यहाँ मैले के भनेको थिएँ भन्दाखेरि फोर्स एफ इक्वल टु कति हुन्छ भन्दाखेरि माइनस के सरी फोर्स भनेको क्युई हुन्छ भनेको थिएँ। क्यू भनेको के भन्दाखेरि म्याग्निच्युड हो भनेपछि यसको म्याग्निच्युड र यसको चार्जको म्याग्निच्युड भनेको के छ सेम, अनि इलेक्ट्रिक फिल्ड चाहिँ सेम इलेक्ट्रिक फिल्डमा छ भनेपछि यसको स्ट्रेन्थ पनि सेम। भन्न खोजेको प्लस क्यूले एक्सपिरियन्स गर्ने चार्ज जुन एफ प्लस छ र यो माइनस क्यूले एक्सपिरियन्स गर्ने चार्ज जुन एफ माइनस छ, यी दुई चार्ज चाहिँ के हुँदो रहेछन् भन्दाखेरि सेम हुँदो रहेछन्। कुन सेम इन के म्याग्निच्युड ओन्ली, डिरेक्सनमा सेम होइन, म्याग्निच्युडमा चाहिँ के हुँदो रहेछन् सेम हुँदो रहेछन्, तर डिरेक्सनमा के हुँदो रहेछ यिनीहरू अपोजिट नेचरका चाहिँ हुँदो रहेछन् भनेर चाहिँ पनि हामीले यहाँ थाहा पायौँ। भनेपछि यहाँ हेरौँ हामीले यो कतै कतै देखे जस्तो लाग्यो होला। मानव एउटा फोर्स यसरी लगाइरहेको छ, अर्को फोर्स यसरी लगाइरहेको छ, अनि दुईवटा फोर्सको बिचमा चाहिँ सेपरेसन छ, मानव 2D separation छ भनेपछि यसले के गर्छ भन्दाखेरि कोपल दिन्छ, हो कि होइन? कोपल अथवा टर्क भनौँ न, यसले एक्सपिरियन्स गर्छ torque. Two equal and opposite force चाहिँ सेपरेटेड बाई फाइनाइट डिस्टेन्स भनेको त टर्क हो, यसले चाहिँ टर्क दिन्छ। टर्क भनेको टाउ भनेको के हुन्छ फोर्स टाइम्स पर्पेन्डिकुलर डिस्टेन्स हो, फोर्स टाइम्स के हो भन्दाखेरि पर्पेन्डिकुलर के हो डिस्टेन्स हो। भनेपछि यसबाट चाहिँ हामीले केमा सुरुमा चाहिँ फोर्स एक्सपिरियन्स गर्छ भन्ने थाहा पायौँ, फोर्स एक्सपिरियन्स गर्छ भन्नेबाट हामीले के हुँदो रहेछ यसमा टर्क प्रोड्युस हुन्छ हुँदो रहेछ भन्ने थाहा पायौँ। अब त्यो टर्क प्रोड्युस हुन्छ भन्ने थाहा भएपछि त्यो टर्क प्रोड्युस हुँदाखेरि यसले गरेको जुन वर्क डन छ, वर्क डन पनि हुने भयो नि त, टर्क प्रोड्युस गर्छ त्यसले केही न केही काम गर्छ त्यसको वर्क डन। अब यसको वर्क डन कति हुन्छ भनेर चाहिँ हामीले निकाल्ने भनेको यसको चाहिँ उद्देश्य हो है त। ल अब सिधा सिधा जाऊँ। ल योदेखि योसम्मको डिस्टेन्स 2D हो, यो चाहिँ बिर्सन पाइएन है त। सुरुमा एफ प्लस, त्यो प्लस भन्ने चार्जलाई चाहिँ एक्सपिरियन्स गर्ने फोर्सलाई मैले के भन्छु भन्दा एफ प्लस जुन भनेको कति हो क्युई हो।
अनि त्यो नेगेटिभ यसले एक्सपिरियन्स गर्ने भनेको एफ माइनस भनेको के भन्दाखेरि माइनस क्युई भयो। यसको म्याग्निच्युड लियौँ भने हामीले के पाउँछौँ भन्दाखेरि क्युई नै पाउँछौँ। त्यही भएर मैले यो माइनस क्युई हुन्छ भनेर चाहिँ मैले लेखिनँ, ठिक छ। भनेपछि यिनीहरूले के गर्छन् भन्दाखेरि टर्क चाहिँ प्रड्युस गर्छन् भन्ने भनेको थिएँ मैले। हामीलाई के थाहा छ भन्दाखेरि टर्क भनेको टाउ भनेको फोर्स भनेको कति भयो, फोर्स भनेको क्युई नै भयो। फोर्सलाई मैले एफ मात्रै लेखिनँ, फोर्स टाइम्स क्यू भन्दाखेरि पर्पेन्डिकुलर डिस्टेन्स हो नि त। अब हामीलाई पर्पेन्डिकुलर यहाँ डिस्टेन्स फिगरबाट हेरौँ, यो दुइटा बिचको पर्पेन्डिकुलर डिस्टेन्स भनेको यो हो, यो हामीलाई थाहा छ छैन। यहाँदेखि यहाँसम्मको डिस्टेन्स हो हामीलाई 2D भन्ने थाहा छ, यो सिधा भर्टिकल डिस्टेन्स त थाहा छैन। भनेपछि हामीले भर्टिकल डिस्टेन्स निकाल्न पर्यो। ल मानौँ यहाँ मैले यस्तो लाइन ड्र गरेँ भर्टिकल डिस्टेन्स निकाल्नलाई। भर्टिकल डिस्टेन्स कुन हो, यो भनेको हाम्रो के हो भर्टिकल डिस्टेन्स हो है। यो एङ्गल ठिटा भएपछि कति हुन्छ, यो एङ्गल पनि कति हुन्छ ठिटा हुन्छ। यो म्याथमेटिक्स लगाउने, यसमा मैले केही भनिनँ है। अब यो 2D चाहिँ हामीले भर्टिकल कम्पोनेन्टमा लैजानु पऱ्यो भने हामीले के निकाल्नु पऱ्यो, साइन थिटा लियौँ होइन। अब भनौँ यो जुन यो भित्रपट्टि भनेको ट्रायङ्गल छ, यो कन्स्ट्रक्सन गरेर बनाएको, त्यसमा हामीले के लियौँ साइन थिटा। साइन थिटा भनेको पर्पेन्डिकुलर र हाइपोटेनस। पर्पेन्डिकुलर भनेको यो पर्पेन्डिकुलर डिस्टेन्स हामीलाई चाहिएको यो होइन। चल मैले पर्पेन्डिकुलर DIST लेखेँ, यो पर्पेन्डिकुलर डिस्टेन्स बाई हाइपोटेनस भनेको यो, यसको यो भनेको कति हामीलाई 2D भन्ने थाहा छ। भनेपछि यसबाट पर्पेन्डिकुलर डिस्टेन्स भनेको कति आउँदो रहेछ भन्दाखेरि 2D sine theta आयो, हो कि होइन। यो पर्पेन्डिकुलर डिस्टेन्स निकाल्न चाहिँ 2D ले साइन थिटालाई मल्टिप्लाई गर्नु पऱ्यो, जुन भनेको कति भयो 2D sine theta आयो। अब पर्पेन्डिकुलर डिस्टेन्सको ठाउँमा मैले के लेख्छु 2D sine theta भनेर चाहिँ लेख्छु है त। टर्क भनेको कति भयो भन्दाखेरि QE times 2D sine theta. अब जहिलेसुकै काम गर्दाखेरि मैले के भनेको थिएँ भन्दाखेरि त्यो पीको फर्ममा अथवा 2QD निकाल्ने अनि त्यसलाई डाइपोल मोमेन्ट भनेर चाहिँ लेख्ने भनेको थिएँ। अब यसमा चाहिँ यहाँ 2QD हामीले चाहिँ डाइरेक्ट निकाल्न सक्यौँ, यसको लागि फर्दर सल्भिङ केही गर्नै परेन, यहाँ सजिलो भइहाल्यो। अब यसलाई मैले 2QD अगाडि चाहिँ म लेख्छु, यो 2Q र डीलाई लेखेँ भने चाहिँ बाँकी के रह्यो ई साइन थिटा। अब 2QD मैले के लेख्न पाएँ, पी लेख्न पाएँ, अनि बाँकी रहेको ई साइन थिटा भयो। पी साइन थिटा भनेको टर्क रहेछ। अब यो टर्कले दिने स्मल वर्क डन निकालौँ नि त। स्मल वर्क डन भनेको डिडब्लु, डिडब्लु भनेको कति हुन्छ टाउ डी थिटा हुन्छ भन्ने हामीलाई थाहा छ। टाउको भ्यालु राखौँ यहाँ P sine theta, P sine theta कति भयो डी थिटा भयो। अब टोटल वर्क डन निकालौँ, यो भनेको के हो इन्टिग्रेसन अफ कति हो डिडब्लु हो, भन्न खोजेको इन्टिग्रेसन अफ कति हो पिई साइन थिटा कति हो डी थिटा हो, हो कि होइन। ल वर्क डन भनेको के भन्दा डिडब्लुको इन्टिग्रेसन जुन भनेको कति हो P sine theta d theta हो। अब मानौँ यो थिटा चाहिँ कहाँदेखि थिटा वानदेखि थिटा टूसम्म रन भयो, लिमिट लिने कुरा मैले लिइदिएँ। ल थिटा वानदेखि थिटा टूसम्म लिमिट लिएँ भने कति आउँछ पी भनेको कन्सट्यान्ट साइन थिटा। अब साइन थिटाको इन्टिग्रेसन गरौँ, साइन थिटाको इन्टिग्रेसन भनेको कति हो माइनस कस थिटा हो, कति हो माइनस कस थिटा हो। यसको लिमिट राखौँ थिटा वानदेखि कहाँसम्म थिटा टूसम्म। अब मलाई यो फिगर चाहिँदैन, मैले यो मेटेँ। ल अब यसको लिमिट सिमिट राखौँ त ठ्याक्क डब्लु भनेको कति आउँछ, डब्लु भनेको कति आयो भन्दाखेरि पी भनेको छ पी नै छ, minus cos theta two minus cos कति भयो थिटा टू, अनि यहाँ माइनस आउँछ, माइनस र यो माइनसले गर्दाखेरि प्लस कस कति भयो थिटा वान भयो। भन्न खोजेको कति आउँदो रहेछ भन्दाखेरि डब्लु भनेको PE cos theta one minus cos theta two, यो भनेको के रहेछ भन्दाखेरि वर्क डन रहेछ भनेर हामीले थाहा पायौँ। जहिलेसुकै हामीलाई सोध्यो भने के सोध्छ भन्दाखेरि यसबाट इलेक्ट्रिक डाइपोललाई चाहिँ हामीले इलेक्ट्रिक फिल्डमा राख्यौँ भने त्यसले दिने वर्क डन चाहिँ कति हुन्छ निकाल डिराइभ गर भनेर चाहिँ सोध्छ। त्यो भन्यो भने हामीले ठ्याक्क निकाल्ने, सुरुमा फोर्स एक्सपिरियन्स गर्छ, त्यसलाई टर्क दियो, टर्क दिएपछि हामीले स्मल वर्क डन निकाल्न पऱ्यो, स्मल वर्क डनलाई इन्टिग्रेट गरेर हामीले टोटल वर्क डन निकाल्न पऱ्यो, जसको मेन भ्यालु भनेको कति आउँदो रहेछ PE cos theta one minus cos theta two भनेर चाहिँ आउँदो रहेछ। यदि म्याक्सिमम चाहियो ल, म्याक्सिमम वर्क डन कसले दिन्छ त डब्लु म्याक्स निकाल भनेर सोध्दैन कहिले है। म्याक्सिमम वर्क डन चाहिँ कसले दिन्छ भन्दाखेरि जुन बेलामा है थिटा वान यस्तो थियो अरे, ल यो ओरिजिन हो, ठिक छ। यदि हाम्रो यो थिटा वानको सुरुमा थिटा वान कति हुँदाखेरि थिटा वान चाहिँ यदि 180 डिग्री थियो भन्न खोजेको, यतापट्टि यस्तो थियो, यतापट्टि थियो एउटा त्यो ऊ भनौँ न के अरे डाइपोल, ठिक छ, 180 डिग्री। अब त्योलाई यस्तरी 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 घुमाएर कहाँ आयो भन्दाखेरि यहाँ ल्याउनलाई, यहाँ चाहिँ भएको डाइपोललाई यस्तरी यस्तरी त्यो टर्कले चाहिँ घुमाउँदै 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 यहाँनिर ल्याउनलाई चाहिँ लाग्ने वर्क डन भनेको म्याक्सिमम हुन्छ जहिलेसुकै। यो भनेको यो साइडबाट यो साइडमा ठ्याक्क अपोजिट साइडमा लान चाहिँ धेरै फोर्स लाग्ने भयो, धेरै फोर्स लागेपछि धेरै टर्क, धेरै टर्क लागेपछि धेरै वर्क डन चाहियो होइन। त्यही भएर यो थिटा भनेको 180 डिग्रीमा भएकोलाई थिटा टू भनेको कति डिग्रीमा 0 डिग्रीमा लैजानको लागि सबभन्दा धेरै चाहिँ हामीले काम गर्नुपर्ने हुन्छ, फोर्स चाहिन्छ अथवा वर्क डन हुन्छ। त्यही भएर डब्लु म्याक्स सोध्यो भने जहिलेसुकै हामीले थिटा वानको भ्यालु 180 राख्ने र थिटाको भ्यालु 0 राख्ने। त्यो गर्दाखेरि डब्लु म्याक्स भनेको कति आउँछ भन्दाखेरि 2PE आउँछ है। डब्लु म्याक्स भनेको 2PE। याक्क यो इक्वेसनमा चाहिँ थिटा वानको भ्यालु 180 राख, थिटा टूको भ्यालु चाहिँ 0 राख्ने भने डब्लु म्याक्स भनेको आउँछ, जुन भनेको कति हो 2PE हो भनेर चाहिँ हामीले बुझ्यौँ।